गैरखेतको सिरै हाल्यो,
दिदीको आँखाको त्यो आँसु मैले क्यामेरामा खिच्न सक्ने हिम्मत म भित्र थिएन।
म त सानी मायाकी खानी हुँ,
आर्थिक त अवस्था हाम्रो कमजोरी नै छ, घरको अवस्था एकदमै नाजुक छ। उहाँलाई म मेरो लागि नभए पनि हैन, नानीहरूको लागि एकचोटि कन्ट्याक्टमा आइदियोस्, त्यही भन्न चाहन्छु। छालहरू ओ छालहरू।
केही कदम तिमीसँगै हिँड्ने मन छ।
नमस्कार दर्शकहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म हुँ भास्कर। विगत केही दिन अगाडिदेखि नयाँ प्रतिभा, नयाँ कलालाई हामीले प्रोत्साहन गर्ने जमर्को गर्दैछौँ। विगतका केही दिनहरूमा माङ्गेना बुइनी, मनिष लिम्बू जस्ता धेरै बाल प्रतिभाहरूसँग अन्तर्वार्ता गऱ्यौँ र आज भने माङ्गेनालाई जन्म दिनुहुने ममतामयी माता, महान माता र माङ्गेनासँगै हामी छौँ। आज उहाँहरू दुईजना बिच केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ दुवैलाई स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
Thank you very much.
तपाईँको परिचय दिनुहोस् न।
मेरो आशा लिम्बू।
तिम्रो?
माङ्गेना लिम्बू।
माङ्गेना लिम्बू। सायदै यो नाम अहिले सामाजिक सञ्जालमा नयाँ छैन होला। निकै नै मिठो स्वर छ, निकै नै मलाई लाग्छ उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै फड्को मार्नुहुनेछ। अब केही समय पछाडि उहाँको नाम एक चम्किलो तारा भनेर हामी सुन्न पाऊँ, चिन्न पाऊँ। र सबैभन्दा सुरुमा माङ्गेना बहिनीको एउटा मिठो आवाजबाट गीत सुन्नेछौँ। माङ्गेना बुनु, एउटा गीत गाइदिनुहोस् त।
गैरखेतको सिरै हाल्यो वर्षायामको करौतीले, गैरखेतको सिरै हाल्यो वर्षायामको करौतीले, हौलाउने जस्तो मेरो मन लाउने जस्तो मेरो मन चुरा पार्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले, खोला पानी तारिदिने तुहिनको पनको, पहिलो माया छुटे हाल्यो कलेजी मरमको, गैरखेतको सिरै हाल्यो वर्षायामको करौतीले। Thank you.
धन्यवाद बुनु, एकदमै मिठो स्वर छ। अब हामी उहाँको मम्मीपट्टि जान चाहन्छौँ। दिदी, कस्तो छ तपाईँलाई?
ठिकै छ,
कसरी बितिरहेछ जीवन?
यस्तै।
हामीले सुनेअनुसार अलिकति आर्थिक रूपमा अलिकति अभाव छ, आर्थिक अभाव छ भन्ने सुनेको थिएँ। कसरी गुजारा गर्नुहुन्छ दिन जीवन?
हजुर, एकदमै तपाईँले सुन्नुभएको ठिकै हो हैन। आर्थिक त अवस्था हाम्रो कमजोरी नै छ, घरको अवस्था एकदमै नाजुक छ।
दर्शकबिनहरू, सबै कुरो मिडियामा भन्न मिल्दैन, मिडियामा बोल्न मिल्दैन। हामी यति मात्रै भन्न चाहन्छौँ कि उहाँको माङ्गेनाको बुवाले माङ्गेनाको परिवारलाई साथ सहयोग गरिरहनु भएको छैन। वैदेशिक रोजगारीको क्रममा विगतका 8 वर्षदेखि विदेशमा हुनुहुन्छ, कतार स्थित हुनुहुन्छ। यति मात्र भनिदिनु कि उहाँको नाम भनिदिनुहोस् न पहिला।
नवीन लिम्बू।
कतारमा हुनुहुन्छ।
हजुर, कतारमा हुनुहुन्छ।
के सूचना दिन चाहनुहुन्छ नवीनजीलाई? सायद उहाँले पनि यो भिडियो अवश्य हेर्नुहुन्छ। तपाईँको माया नलागे पनि आफ्नो टुक्रा, मुटुको टुक्रा हो छोरी है। तपाईँले आफ्नो नानीको लागि श्रीमानलाई छोड्नुभयो, के भन्न चाहनुहुन्छ नवीनजीलाई?
उहाँलाई म मेरो लागि नभए पनि हैन, नानीहरूको लागि एकचोटि कन्ट्याक्टमा आइदियोस्, त्यही भन्न चाहन्छु।
दर्शकबिनहरू, स्तब्ध छौँ हामी पनि। यस्तो आवाज सुन्न म चाहदिनँ, तैपनि सुन्नुपर्नेछ। नवीनजी, एकचोटि छोरीको मायाको लागि भए पनि एकचोटि तपाईँ प्लिज सम्झेर आइदिनु होला घरमा। यति मात्र अपिल गर्न चाहन्छु, अरू केही चाहँदैन। दिदी, यस्तै हो जीवन, प्लिज नरुइदिनु होला। तपाईँको यस्तो मनलाई दह्रो बनाउनु होला दिदी, हामी यति मात्रै भन्न सक्छौँ, अरू केही भन्न सक्दैनौँ। अब थोरै उसको स्कुलपट्टिको कुरा गरौँ। माङ्गेना बुनु सन्चै छौ? मुटु दह्रो बनाउनु ल, त्यस्तो केही हुँदैन। एकछिन काम। दिदीको आँखाको त्यो आँसु मैले क्यामेरामा खिच्न सक्ने हिम्मत म भित्र थिएन। एकैछिन आराम गरेर फेरि आयौँ। जति पनि दर्शकले हेर्दै हुनुहुन्छ माङ्गेना बुनुलाई सक्दो सहयोग गर्नुहोला, भिडियो सेयर गर्नुहोला। हजुरले सहयोगी हातसम्म यो भिडियो पुर्याउन सक्नुहुनेछ। दमकको एउटा कुनामा कोठा लिएर बसेको यो परिवारमा दुई छोरी एक आमा छिन्। आर्थिक सहयोग गर्ने कोही नभएका कारण छोरीहरू विद्यालयसम्म जान पनि गाह्रो छ। धन्यवाद। दिदी, माङ्गेनाले कहिलेदेखि गीत गाउन थालेको होला?
यो 7 वर्षको हुँदाखेरि, हजुर 7 वर्षदेखि चाहिँ गाउनु थाल्यो उसले।
7 वर्षको हुँदाखेरि। तपाईँ चाहिँ छोरीलाई के बनाउन चाहन्थ्यो भविष्यमा? जस्तै उसले गाउँदैछिन् अहिले त होइन, उसलाई गाउनुको अलावा अरू पनि केही सपना सोच्नु भएको थियो छोरीको लागि?
अब जो कोहीलाई बाबुआमालाई जो कोहीलाई पनि हुन्छ आफ्नो सन्तान पढेर केही गरोस्, कुनै अब सरकारी जागिर यस्तै ठुलो मान्छे बनोस् भन्ने, तर उसले चाहिँ अब गीतलाई नै अगाडि बढाओस् होइन, उसको पछिको उसको लक्ष्य पनि त्यही छ। अनि अब हेरौँ कतिको अब साथ सहयोग मिल्छ, सबैजनाको माया पायो भने अवश्य पनि उसले केही गर्ने छिन्।
अवश्य पनि उसको आवाजबाट नै प्रष्ट हुन्छ, उनी भोलिका दिनका चम्किलो तारा हुन् साङ्गीतिक क्षेत्रमा। तपाईँले नै सुरुमा गीत सङ्गीत सिकाउनु भयो अरे भन्ने सुनेको थिएँ, माङ्गेनाले भन्दै थिइन्, के सही हो?
हजुर,
तपाईँलाई पनि गीत सङ्गीतप्रति रुचि छ कि के छ?
मलाई पहिला मलाई पनि एकदमै गाउनु मनपर्ने, तर मेरो पनि त्यो सपोर्ट जुनै पनि ठाउँमा कसैको सपोर्ट भइदिएन भने गाह्रो हुन्छ नि त, त्यही भएर अनि मैले चाहिँ त्यो अगाडि बढ्न सकिनँ। मेरो पनि परिवारमा कोही नभएको हो, बाबा पनि बित्नु भएको, मम्मी पनि हुनुहुन्न थियो, त्यही भएर। अनि अहिले आएर चाहिँ अब नानीले गाउँदाखेरि उसलाई अब मेरो चाहिँ फुल सपोर्ट छ होइन, उसको बाबाको नभए नि मेरो सपोर्ट छ। अब उसलाई सबैले माया गरिदिनुहुन्छ भन्ने पनि आश छ।
आजसम्म चाहिँ कसले चाहिँ उसलाई साङ्गीतिक क्षेत्रको पाटोमा चाहिँ सहयोग गर्दै हुनुहुन्छ?
अहिले नै चाहिँ अरू छरछिमेकदेखि लिएर होइन, अहिले चाहिँ अब धेरै उसलाई सपोर्ट गर्दैछन्। अब मेरो दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, उहाँहरूले।
माङ्गेनाको गीत पनि रेकर्ड भइसकेको छ है?
भइसकेको छ।
कहिले आउट हुन्छ कि आउट भइसक्यो?
छैन
छैन,
छैन?
छैन,
त्यो गीत गाउन मिल्छ? कुन गीत रेकर्ड गर्यो माङ्गेनाले?
मिल्छ त्यो गर्नु थोरै
म त सानो
ल गाइदिउँ त,
सिधा बस्नु
सिधा बस्न हुँदैन।
मम्मीले पनि साथ दिनु होला। ल
आलाप आलाप।
बिर्सिहाल्छु।
ल,
आ हो ला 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 ला। म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ। म त सानी, म त सानी, फुल हुँ म देशको लागि फुल्नु छ, फुल हुँ म देशको लागि फुल्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ, सगरमाथा झै स्वाभिमानी बन्नु छ। म त सानी, म त सानी, म त सानी, म त सानी। Thank you.
धन्यवाद सुमधुर स्वरको लागि। दिदी, अब अहिले काठमाडौँ नै बेस भएको छ गीत सङ्गीतको क्षेत्रमा, यहाँ बसेर थोरैले मात्रै सफलता हासिल गर्नेछन्। अब त्यस्तो कोही पाउनुभयो भने आफ्नो छोरीलाई, आफ्नो मुटुको टुक्रालाई काठमाडौँसम्म लगेर त्यहीँ पढाउने, त्यहीँ गीत सङ्गीत सिकाउनेको अनुमति चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
यहाँ दाईहरूले पनि भन्दै हुनुहुन्छ होइन, उहाँहरू अब त्यस्तो भयो भने म पठाउँछु नानीलाई।
रोकटोक छैन त्यस विषयमा।
हजुर हजुर, उसको लागि त्यही अब सङ्गीत क्षेत्रमै राम्रो हुन्छ भने पढाइको साथसाथै सङ्गीतमै उसले राम्रो हुन्छ भने उसलाई पठाउने म।
सङ्गीत चाहिँ अहिले उसले सिक्दैछिन् कि छैनन्?
अहिले उसले घरमै चाहिँ गर्दैछ। अब चाहिँ सङ्गीत क्लास पनि लगाइदिने सोचमा छु।
पहिला सिक्दै थिइन्,
3 महिना जति सिकेको, अनि त्यस्तै हो, घरको त्यही अवस्थाले। हजुर हजुर, छोड्यो उसले।
अहिले चाहिँ आफै सिक्दैछिन् बुनुले।
हार्मोनियम छ घरमा, उसले त्यही गर्छ।
बुनुलाई हार्मोनियम बजाउन आउँछ
आउँछ।
अनि राति राति सङ्गीत सिक्नुहुन्छ है।
राति बिहान पनि गर्छु, आज चाहिँ भ्याइनँ।
आज हामीले डिस्टर्ब गऱ्यौँ होइन। अनि दिदी, अब यो साङ्गीतिक क्षेत्र, साङ्गीतिक यात्रा र शिक्षालाई सँगसँगै अगाडि बढाउँदा शिक्षालाई चाहिँ कतिको अलिकति अप्ठ्यारो पर्ला?
त्यो त्यसमा मिलायो भने हुन्छ। हजुर, जस्तै टाइम यता थोरै सङ्गीतमा अनि थोरै पढाइमा, त्यतिकै।
मिलायो भने हुन्छ। जस्तै ऊ त अब सानी छिन् होइन, अब उसले सम्पूर्ण समय चाहिँ सङ्गीत क्षेत्रमा उसले बिताउन चाहन्छन् होला। तपाईँले कसरी गाइड गरिरहनु भएको छ त्यस विषयमा?
हजुर, सबै उसलाई मिलाइदिनुपर्छ। बिहान यति गर, यति रियाज गर, यति पढ भनेर सबै उसलाई।
अब हामी माङ्गेनाको मम्मी गुरु, साङ्गीतिक गुरुको सानो एउटा थोरै आवाजमा एउटा मिठो गीत सुन्नेछौँ, प्लिज।
मलाई त खासै आउँदैन, थोरै गाइदिन्छु।
हुन्छ।
छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु, छालहरू ओ छालहरू। Thank you.
बिना साधना यति मिठो आवाज छ, सायद उहाँले पनि केही गरेर देखाउनु हुनेछ मौका पाउनुभयो भने। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। माङ्गेनाले अझै एउटा गीत सुनाउने छिन्। कुन गीत सुनाउनुहुन्छ?
कुन गीत?
कुन गीत सुनाउनुहुन्छ खोइ त?
केही कदम, केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। केही दुःखहरू तिम्रो सुनु, केही खुसीहरू मेरो बाटो। ला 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 ला। केही दुःखहरू तिम्रो सुनु, केही खुसीहरू मेरो बाटो। तिम्रा सारा आँसुहरू लिने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। Thank you.
माङ्गेनाले एकदम मिठो आवाजले गीत त प्रस्तुत गरिसकिन्। माङ्गेनालाई लिम्बू गीत पनि धेरै आउँछ अरे होइन?
हो,
कसले सिकाउनु भएको?
मम्मीले
मामुले? अब अन्त्यमा हामी एउटा लिम्बू गीत सुन्नेछौँ। अघि कार्यक्रमको अन्त्य भइसकेको भन्दै थिएँ मैले, अब एउटा लिम्बू गीत सुन्नेछौँ अनि अन्त्य गर्नेछौँ।
ल गाउनु।
है कतिचोटि गाउनु?
ल इङ्का ल।
तपाईँ पनि गाउनु ल।
सँगसँगै गाइदिनु।
अल्ल इङ्गा सम्लो खेप्से मिना अल्ला इंगा samlo खेप्से मिना आफले यम्मो तुमी बेपाते मिना आफले यम्मो तुमी बेपाते मिना सूर्य जङ सूर्य मन सुरुरु सूर्य जङ सूर्य मन सुरुरु इतुङिले आमी क्वान्था बिचुरुरु इतुङिले आमी क्वान्था बिचुरुरु अल्ला इंगा samlo खेप्से मिना।
इतुङिले आमी वान्था बिचुरुरु इतुङिले आमी वान्था बिचुरुरु। Thank you.
Thank you.
अत्यन्तै मिठो गीत, तर बुझ्न चाहिँ मैले केही पनि बुझिनँ। भनेको चाहिँ के हो दिदी यसले?
आफाले या मुतुमी बेपातिमना भनेको चाहिँ नेपालीबाट कहिले अब हाम्रो भेट हुन्छ भन्ने। अनि आल्ला इङ्गा साम्लुवा खेप्से मेना भनेको म अब एउटा गीत गाउँदैछु सुन्नुहोस् है भन्ने त्यस्तो सन्देश दिन्छ।
अब हामी अन्त्य गर्नेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तमाम दर्शकबिनहरूलाई जसले यो भिडियो हेर्नुहुनेछ?
हजुर म के भन्छु भन्दा नि त्यही हो, नानीलाई अझ छोरीको लागि केही सहयोग गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
नानु के भन्न चाहनुहुन्छ?
कसलाई?
हाम्रो जसले हेर्नुहुन्छ सहयोग गर्नुहुने महानुभावहरूलाई।
सबैले मलाई माया गरिदिनु होला होइन,
सबैले मलाई माया गरिदिनु होला, मेरो भिडियो पनि हेरिदिनु होला।
मेरो भिडियो पनि हेरिदिनु होला।
दर्शकबिनहरू, यति बेलासम्म तपाईँले स्मार्ट नेपाललाई समय दिएर हेर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। एउटा कुरा भन्न चाहन्छु म, यस्ता कलिलो भर्खर कोपिला झैँ उम्रेको कला प्रतिभालाई हामीले प्रोत्साहन गर्नुपर्नेछ। सबैले आर्थिक रूपमा सहयोग गर्न अवश्य पनि सक्नुहुन्न होला, तर जसले चाहिँ हेर्न मात्रै भएको छ यो भिडियो, उहाँले सेयर गरेर जसले चाहिँ आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ उहाँको हातसम्म यो भिडियो पुर्याइदिनु होला। एउटा बाल कलाकार, एउटा बाल प्रतिभालाई हामीले अवश्य पनि ठाउँ दिनुपर्नेछ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.